ढकेन्द्र सिंह थेगिमज्यूलाई अहिले म बधाई दिन चाहन्छु, अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको उपस्थितिले जनाइसकेको छ, हामीहरू विजय सुनिश्चित भइसकेको छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रमपिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्रै चिचाउँछ भने केटाहरू पनि चिचाउँछ, ठिकै छ, राम्रै कुरा हो। र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हुँ म। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको हो, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेश पाल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद ढकेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छे, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र मैले भन्दा पनि अघि मेयरज्यूले भनिसक्नु भएको छ, अब हात नकमाई चुनाव चिन्ह हेरेर तपाईँहरूले त्यो निर्णय गरिसक्नु भएको छ मनमा। खालि thank you, तपाईँ माया गरिरहनु भएको छ कि मलाई एकदमै उकासिरहनु भएको छ। अब त्यो त अघि उर्वशिकाजीले भन्नुभयो, ह्यान्डसम छु के गर्ने, केटाहरू पनि चुमचुम गर्छ। यो अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन होइन। उर्वशिकाज्यू चाहिँ अलि प्लस 18 रहेछ, म चाहिँ अझै I love भनिसकेको छैन, एक वर्ष बाँकी छ है मलाई चाहिँ, एक वर्ष अझै कुर्नुहोस्। तर अब विजयको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्। र धेरै चिजहरू आयो, राजेश पाल राई त सुनिता थेगिम राम्री छ, उसलाई पनि देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्नु को चाहिँ आतुर हुँदैन होइन। अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्दा फेरि होइन एक को लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ, युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म एक डेढ लिम्बू। मेनली उहाँको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य, उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु एउटा कुरा, त्यो चाहिँ नभुल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा पनि छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजलाई चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास गर्छु। र म जहाँ जान्छु, जहाँ गएको छु त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेश पाल राईको अर्को नाम भने पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्यो भने त हर्क साम्पाङज्यूकै शब्दलाई मैले सापट्टि दिएँ भने त असम्भवको अर्को नाम पनि राजेश पाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेद्वारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक मजाले, त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ। म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग, अनि मैले भने तपाईँहरू के गर्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको एकजना आउँदा आउँदै बहिनीहरूले भन्नुभयो, एउटा समूहले, हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ, त्यो पनि मुढामा भन्नुभयो। बहुत खुसी लाग्यो। परिवर्तनको अर्को सम्भाग पनि हो यो हाम्रो उम्मेद्वार चाहिँ। त्यो कारणले यहाँ धेरै चिजहरू असम्भवलाई तपाईँहरूले सम्भव बनाइदिनु भएको छ। अब बाँकी रहेको त गीत गाउने मान्छे तपाईँहरूले गीतै सुन्नु माग्नुहुन्छ होला। अब गीत गाउँदा यहाँ सुनिता थेगिमलाई ल्याएन भने त मलाई फेरि यहाँबाट जानै दिनुहुन्न होला। त्यो कारणले गीत सुनाउने नै हो। अनि तपाईँहरूलाई मलाई लाग्छ ठेकेन्द्र सिंह दाईलाई त दिनुहुन्छ दिनुहुन्छ, तर भोट जाने बेलामा सुनिता थेकेङलाई सम्झेर पनि तपाईँले अर्को पनि भोट थप्नुहुन्छ, तर त्यो मुढामै हो, मलाई थाहा छ त्यो। केटी मित्रहरू, केटी साथीहरूले एक एक सम्झेर पनि मुढालाई हाल्नुहुनेछ, त्यो म ढुक्कै छु। यतातिर फेरि जान्न, म फेरि राजनीतिमै जानु पऱ्यो। म अब बोलाउन चाहन्छु सुनिता थेकेङज्यूलाई। यहाँ सम्पूर्ण मभन्दा मान्यवर हुनुहुन्छ देशमा, मैले सबैको नाम लिइनँ, सबैको नाम अहिले नै मैले उच्चारण गरिदिएँ। एकै शब्दमा उहाँलाई हार्दिक नमन छ। तपाईँहरूको यो साथ र सपोर्टको म आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र सुनिता थेकेङ बाबा, अहिले जोडीको कुरा नगरौँ, अहिले चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्यो त्यो साप्लेथुङका, यही इलामको पेरिफेरीमा भएको गीत हो त्यो। मङ्गलबारे बजार, बुधबारे बजार, यहाँको धेरै चिजहरू समेटेको गीत छ। साप्लेथुङका, ताङमरू, सायद मलाई लाग्छ यो क्षेत्रमा दुवै पर्छ। मैले कसैलाई अघि पनि भने तपाईँहरू एकदम तयार हुनुहुन्छ भने अब हामी सुरु गर्छौँ। ट्र्याक नम्बर 41 बजाइदिनुहोस् त एकदम हाम्रो जोडीलाई। यही माइक काम गरौँ कि अर्को छ? यो अर्को चाहिँ कुन छुट जस्तो गरौँ है हजुर। 41। र अरू चिज, बाई the way Laure मेरो सबभन्दा फेभरेट ऱ्यापर्स हुनुहुन्छ, लाउरेलाई पनि स्वागत गर्न चाहन्छु। र 18 वर्ष माथिकोले कान खोली बस्नु अनि 18 माथिकोले कान खोली बस्नु, भोट केमा? मुढामा भनेर अब दिनु नै हुन्छ लाउरेले। सो तपाईँहरू रेडी हुनुहोला, म चाहिँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी सुरु गर्छौँ, तर साङ्गीतिक कार्यक्रम जस्तो गरौँ। 41 तपाईँ रेडी हो? साउन्ड सिस्टम कता हुनुहुन्छ तपाईँको अनुहार देखेको छैन। सो 41 बजाइदिनु होला। यो गर्नु सक्नुहुन्छ।
हेलो, नमस्ते।
सेवारो सेवारो, फ्याफुल्ला फ्याफुल्ला, thank you. जे भन्दै आउँछ भन्दै जानु होला, म स्वागत गर्दै जान्छु, ढोग्दै जान्छु तपाईँहरूलाई।
हेलो।
यस्तो छ, यहाँ चुनावी सभामा आएको, तर त्यो ट्र्याक बजेन अरे। अब म बजाउने, म त अलिक धामी भुइँफुटा धामी जस्तो छु कि म काम गर्ने त्यहाँ र यो बाई the way धेरै चिजहरू छ, धेरै चिजहरू भन्दा भन्दै मलाई ल्यापटप ल्याइदिनु होला। ओके, हामी तयार हुँदा हुँदै म एउटा चिज चाहिँ भन्न चाहन्छु। धेरै मान्छेहरूलाई लागेको छ कि पहिचान यो हाम्रो लागि होइन, हाम्रो भन्दा अलिक फरक हो, होइन, पहिचान हाम्रो र यो साझा कुराहरू।
सर्वाधिक चर्चित नारा हामी यो बनिन्जेल हुन्छ, हजुरले पनि भन्नुपर्ने हुन्छ है। भोट केमा?
बुढामा
भोट केमा?
बुढामा
भोट केमा?
बुढामा
भोट केमा?
पुगेन, अलि पुगेन है,
भोट केमा?
यो तागत चाहियो।
केमा? One more time. Vote केमा?
र
Thank you.
तपाईँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, ह्यान्डसम छु, यत्रो राम्रो अगाडि आएपछि त झन् खत्रै गाइदिन्छु म। अलिकति तर थाकेर आएको हुनाले यो तर यत्रो राम्रो देखेपछि त जोस त चल्छ मलाई। अब तपाईँहरूलाई थाहा छ मेरो जीवनमा केही गडबडीहरू के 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 चलिरहन्छ, अहिले त चरा जस्तो सिउडाउँछु। यो त्यही कारणले जीवन अप्स एन्ड डाउन हुन्छ, तलमाथि हुन्छ, कोही कसैले आत्तिनु पर्दैन। मलाई लाग्छ जति बेला अगाडि चुनौती र दुःखहरू हुन्छ अनि जीवन जिउनुको अर्को मजा हुन्छ। मलाई त लाग्छ तपाईँहरूको आशीर्वादको अगाडि यो सम्पत्ति कुनै पनि ठुलो चिज होइन। र मलाई लागेको छ यो माया र आशीर्वाद पाएर नै राजेश पाल राई जहिले पनि 17 वर्ष भएको हो। के छ सुनिता दिदी अरू कुरा?
म पनि अलिकति राख्न चाहन्छु।
या म पनि अलिकति कुरा राख्न चाहन्छु। मेरो साङ्गीतिक करियरमा पनि राजेश पायल राईज्यूको एकदमै एकदमै अमूल्य भूमिका छ। उहाँसँग मैले जुन बेलादेखि उहाँसँगको डुएट कोलाबोरेसन हामीले गर्दै आयौँ, तबदेखि सुनिता थेगिम को हो भन्ने अलिक धेरै खोजी हुन थालेको जस्तो लाग्छ। सो मेरो म्युजिकल करियरमा उहाँको ठुलो योगदान रहेको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु।
एकदम एकदम।
So I'm always grateful and I'm very very grateful दादा। र त्यति मात्र होइन, आम जनताले, हाम्रो सबै नेपालभरिको विश्वभरिको लिसनर्सहरूले राजेश पायल राई र सुनिता थेगिमको गीतलाई अत्याधिक रुचाएर मिलियन एन्ड मिलियन भ्युज हजुरहरूले पुर्याउनु भएको छ। So let's give it up for Rajesh Payal Rai and Sunita Thegim.
अब तपाईँहरूको सिटको बेल्ट बाँध्नु होला। अब हाम्रो साङ्गीतिक यात्रा सुरु हुनेछ विथ मुढाको साथमा।
र यो आजको यो प्लान चाहिँ होइन।
टाउको चाहिँ यता खालि नन। जुम छैन।